आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला युवा सचिव राजु राईले कालेबुङ जिल्लाका खण्ड 2 अधिनस्थ लिङसे क्षेत्रको परिभ्रमण गरेर स्थानीय ग्रामवासीहरूसँग भेटघाट गरेका छन्। उनले दार्जिलिङ, कालेबुङ, खरसाङ क्षेत्रका जनता जनार्दनलाई अपिल गर्दै भारतीय जनता पार्टीसँग यसचोटि सबै जोडिएर बंगालमा परिवर्तन ल्याउनुपर्ने आह्वान गरेका छन्।
तर हामी बाज्यौँ भने त भोलिको दिन यिनीहरूले दिँदैन नि। हाम्रो काम हो खालि मिलेर आज एउटा जनसमर्थन यहाँबाट पठाइदिउँ कि हामी तपाईँको लागि छौँ। तब चाहिँ हामीले माग्ने कुरोहरू माग्न सक्छौँ। हामीलाई चाहिएको त 11वटा जनजाति हो, किनभने ट्राइबल स्ट्याटस हुनु जरुरी छ। आउँदो पढ्ने भाइहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट हो। साथै म जति पनि युवाहरू हुनुहुन्छ पहाडमा, कालेबुङ, दार्जिलिङ, खरसाङमा मलाई चिन्ने साथीहरूलाई म त्यही आह्वान गर्छु कि बीजेपी पार्टीमा तपाईँहरू पनि जोडिनुहोस् है। हामी परिवर्तन गराउने हेतुले आएका छौँ जति पनि भाइहरू हुनुहुन्छ, किनभने बीजेपीमा कुनै पैसा रुपियाँ दिन्छ भन्ने चाहिँ होइन, यो कुरो चाहिँ बुझ्नुपर्छ। पार्टीमा पैसा रुपियाँ कुनै दिँदैन, तर हामी आफ्नै लागतमा काम गरिरहेको छौँ, परिवर्तन गराउने हेतुले आइरहेको छौँ। त्यसैले तपाईँहरू सबैजना आएर जोडिएर परिवर्तन गरौँ। अनि म सधैँभरि यो राजनीति गर्छु भन्ने पनि छैन, मेरो सोच कहिले पनि बनाएको छुइनँ कि म सधैँभरि राजनीति गर्छु भन्ने सोच लिएर आएको छुइनँ। तर जब परिवर्तन हुन्छ, राम्रो राम्रो मान्छेहरू आउँछ, त्यति बेला म अवश्य नै यो राजनीति छोडेर फेरि मेरो आफ्नै सामाजिक काममा म लागेको हुन्छु भनेर म भन्न चाहन्छु।